नमस्कार, सबैलाई स्वागत छ। आज हामी सुरक्षित इन्टरनेट दिवसको विषयमा अलिकति गहिरो छलफल गर्दैछौँ। यो दिवस किन मनाइन्छ, यसका चुनौतीहरू के के छन् र खास गरी नेपालमा यसको सान्दर्भिकता कस्तो छ भन्ने बारे कुरा गर्नेछौँ। सुरु गरौँ है त। खासमा यो सुरक्षित इन्टरनेट दिवस भनेको के हो?
यो एउटा विश्वव्यापी अभियान हो, हरेक वर्ष मनाइन्छ। यसको अब मुख्य उद्देश्य भनेको बालबालिका र युवाहरूका लागि इन्टरनेटलाई एउटा सुरक्षित र सकारात्मक ठाउँ बनाउनु हो। प्रविधिको विकास त हेर्नुहोस् न कति तीव्र गतिमा भइरहेको छ, तर यसले आफूसँगै केही गम्भीर खतराहरू पनि ल्याएको छ के हो। यही खतराहरूबारे राष्ट्रिय स्तरमा एउटा संवाद होस् भनेर यो दिवसले उत्प्रेरकको काम गर्छ।
तपाईँले गम्भीर खतराहरू भन्नुभयो। आजका बालबालिका र युवाहरूले इन्टरनेटमा सामना गर्ने मुख्य जोखिमहरू चाहिँ के के हुन्, अलि सरल भाषामा भनिदिनुहुन्छ कि?
अवश्य। सबैभन्दा सामान्य र धेरै सुनिने भनेको त साइबर बुलिङ हो, अर्थात् इन्टरनेटको माध्यमबाट अरूलाई होच्याउने, धम्काउने वा तर्साउने काम।
ए।
त्यसपछि फिसिङ जस्ता अलि प्राविधिक खालका जोखिमहरू छन्, जहाँ झुक्याएर प्रयोगकर्ताको पासवर्ड वा के अरे ब्याङ्क खाताको विवरण जस्ता व्यक्तिगत जानकारी चोरिन्छ। अझ गम्भीर कुरा गर्दा सेक्सटर्सन छ, जहाँ कसैको निजी तस्विर वा भिडियो प्रयोग गरेर उसलाई ब्ल्याकमेल गरिन्छ।
ओहो, यी त सुन्दै डरलाग्दा कुराहरू हुन्। यस्ता जोखिमहरूले बालबालिकाको मनोविज्ञानमा कस्तो असर पार्छ होला? पक्कै पनि यसले उनीहरूको आत्मविश्वास र मानसिक स्वास्थ्यमा गहिरो चोट पुर्याउँछ होला नि?
बिल्कुल। यस्ता घटनाले उनीहरूको मानसिक र बौद्धिक विकासमा एकदमै नकारात्मक असर पार्छ। उनीहरूमा हीनताबोध बढ्छ, उनीहरू हतोत्साहित हुन्छन् अनि समाजबाट एक्लिने सम्भावना पनि हुन्छ। त्यसैले अनलाइन सुरक्षा भनेको एउटा प्राविधिक विषय मात्र होइन, यो त बालबालिकाको समग्र विकाससँग जोडिएको एकदमै संवेदनशील विषय हो।
ठिक हो। त्यसो भए यी समस्याहरूसँग जुझ्न यो सुरक्षित इन्टरनेट दिवस कसरी अघि बढिरहेको छ त? यो अभियानको पछाडि को को छन्?
यो अभियान युरोपेली आयोगको सहयोगमा सुरु भएको हो र यसलाई इन्सेफ तथा इनहोप जस्ता संस्थाहरूको सञ्जालले विश्वभर संयोजन गर्छ। अहिले त यो दिवस विश्वका 170 भन्दा बढी देशहरूमा मनाइन्छ।
ए, 170 भन्दा बढी।
हो। नेपालको कुरा गर्दा चाहिँ सन् 2019देखि चाइल्ड सेफ नेट भन्ने संस्थाले यसको आयोजना र प्रवर्धनको जिम्मेवारी लिएको छ।
भनेपछि यसका केही ठोस उद्देश्यहरू पनि होलान्। के यो केवल एक दिने सचेतना कार्यक्रम मात्र हो वा यसका केही दीर्घकालीन लक्ष्यहरू पनि छन्?
छन्। यसका स्पष्ट चारवटा मुख्य उद्देश्यहरू छन्। पहिलो, इन्टरनेटको सकारात्मक प्रयोगलाई प्रोत्साहन गर्ने। दोस्रो, अनलाइन जोखिमहरूबारे बालबालिका र युवाहरूमाझ जागरुकता बढाउने। तर तेस्रो उद्देश्य अलि फरक छ।
त्यो के हो?
तेस्रो उद्देश्य हो बालबालिकाकै लागि काम गर्ने विभिन्न संस्थाहरूबीच सामूहिक शक्ति विकास गर्ने। यसको अर्थ के हो भने सरकार, गैर सरकारी संस्था, विद्यालय र प्रविधि कम्पनीहरू सबै मिलेर एउटा साझा मोर्चा बनाउने।
ए, सहकार्य गर्ने।
ओ, एक्ला एक्लै लड्नुभन्दा सामूहिक प्रयास बढी प्रभावकारी हुन्छ नि।
यो त निकै महत्त्वपूर्ण कुरा हो नि। सहकार्य बिना यति ठूलो समस्या समाधान गर्न गाह्रै हुन्छ। अनि चौथो उद्देश्य नि?
चौथो उद्देश्य चाहिँ बालबालिकाको अनलाइन सुरक्षाका लागि जिम्मेवार व्यक्तिहरू जस्तै अभिभावक र शिक्षकहरूको क्षमता बढाउनु हो। उहाँहरूलाई नै थाहा भएन भने बालबालिकालाई कसरी सिकाउने, होइन र? त्यसैले उहाँहरूलाई नयाँ प्रविधि र त्यसका जोखिमबारे जानकारी दिनु पनि यसको लक्ष्य हो।
र इन्टरनेटको दुनियाँ त हरेक दिन परिवर्तन भइरहेको छ। आजको चुनौती भोलि नहुन सक्छ। यो दिवसले यस्ता नयाँ मुद्दाहरूलाई कसरी सम्बोधन गर्छ?
एकदम सही प्रश्न। यही कारणले हरेक वर्ष सुरक्षित इन्टरनेट दिवसको नारा र प्राथमिकताका विषयहरू परिवर्तन हुन्छन्। कुनै वर्ष साइबर बुलिङमा केन्द्रित हुन्छ, कुनै वर्ष डिजिटल पहिचान वा गलत सूचनाको मुद्दामा। यसले गर्दा यो अभियान सधैँ सान्दर्भिक र अब समय सापेक्ष रहन्छ।
आजको हाम्रो यो छलफलले के प्रश्न पार्छ भने इन्टरनेटलाई सुरक्षित बनाउने जिम्मेवारी कुनै एक व्यक्ति वा संस्थाको मात्र होइन रहेछ। यो त अभिभावक, शिक्षक, सरकार, प्रविधि कम्पनी र स्वयं प्रयोगकर्ता हामी सबैको साझा दायित्व हो।
हो, ठ्याक्कै। र यो दिवसले हामी सबैलाई त्यही साझा जिम्मेवारीको सम्झना गराउँछ। हामी आफै सुरक्षित रूपमा इन्टरनेट प्रयोग गरौँ र अरूलाई पनि सुरक्षित रहन प्रेरित गरौँ भन्ने सन्देश नै यसको सार हो।
आजको छलफलपछि मेरो मनमा एउटा प्रश्न आइरहेको छ।
हामी प्रविधिको प्रयोगबारे हाम्रा बालबालिकासँग जति कुरा गर्छौं, के उनीहरूको अनलाइन सुरक्षाबारे पनि त्यति नै खुला रूपमा कुरा गर्छौं त? यही प्रश्नबारे सोच्दै आजको लागि बिदा लिन्छौं। अर्को अङ्कमा नयाँ विषयका साथ फेरि भेटौँला। नमस्कार।